के नै पो छ र संसारको धर्महरूमा परिवर्तन जीवन छ है मात्र ख्रीष्ट येशूमा, मात्र ख्रीष्ट येशूमा। जय मसीह, म मानव लामा कार्यक्रम जीवन गवाहीमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज मैले तपाईँहरूको माझमा एउटा यस्तो व्यक्तिलाई निम्त्याएको छु जो चाहिँ थुप्रै धर्म कर्महरू गरेर थाकेको र सत्यको खोजीमा हिँडिरहेको, अनि त्यो व्यक्तिलाई आज तपाईँहरूको माझ म प्रस्तुत गर्न चाहन्छु जसले चाहिँ येशू ख्रीष्टमा मात्र सत्य जीवन पाएको उहाँ बताउनुहुन्छ। जय मसीह आमा, हजुर सन्चै हुनुहुन्छ?
जय मसीह बाबु। सन्चै छु बाबु।
हजुरको नाम के पर्यो होला?
मेरो नाम छली कुमारी विका।
हजुरलाई यस जीवन गवाही कार्यक्रममा एकदमै स्वागत भन्न चाहन्छु, किनभने तपाईँ जस्तै आमाहरूको, दिदीबहिनीहरूको, दाजुभाइहरूको, बुवाहरूको जीवन गवाहीलाई मैले यो कार्यक्रमबाट प्रस्तुत गर्न खोजिरहेको छु।
हजुर हजुर
र जीवन गवाहीमा चाहिँ हामीले प्रभु येशूलाई पाइसकेपछि र येशूमा हामी कुन प्रकारले जिउँदैछौँ, कुन प्रकारले हामी अगाडि बढिरहेका छौँ भन्ने कुराहरू हामी समेट्छौँ।
हजुर हजुर।
र हजुरको अहिले बसाइको बारेमा भन्नुपर्दा कुन ठाउँमा बस्दै हुनुहुन्छ?
म यहीँ घुम्रे चोकमा, स्याङ्जा जिल्ला।
यो स्याङ्जा जिल्लामा पर्यो होइन आमा? हजुर, यहाँ तपाईँ के गर्दै हुनुहुन्छ हाल, अहिले के गर्दै हुनुहुन्छ त?
म सानसानो व्यावसायिक अब खाजा पसल गर्दैछु।
व्यवसायमा तपाईँ व्यस्त हुनुहुन्छ होइन?
हजुर, व्यवसाय गरेको छु।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा सबै छ।
सबै हुनुहुन्छ है। अनि हजुर सबै क्रिस्चियन हुनुहुन्छ?
छैन, म मात्रै हो।
हजुर मात्रै क्रिस्चियन हुनुहुन्छ है।
हजुर।
अनि तपाईँ अब क्रिस्चियन हुनुभन्दा अगाडिको जीवन बताइदिनुहोस् न, कस्तो थियो तपाईँको जीवन चाहिँ? ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि कुन प्रकारले बाँचिरहनु भएको थियो त?
अब प्रभु येशू नपाउँदासम्म अब सबै अब पूजापाठ गरियो, अब ढुङ्गा मृत्यु मूर्तिहरू पुजियो, मठ मन्दिर धाइयो, र पनि केही पनि हुन सकेन।
हजुर हजुर हजुर। तपाईँले के के पाउन चाहनुहुन्थ्यो त होइन? तपाईँ मठ मन्दिर जानुभयो अथवा विभिन्न देवी देवताहरू पूजा गर्नुहुन्थ्यो, तपाईँको के इच्छा थियो त, के उद्देश्य थियो त्यो मैले चाहिँ म यो कुराको लागि चाहिँ म पुज्दैछु है भनेर केही थियो आमा? त्यो तपाईँले केही चाहनुहुन्थ्यो?
मेरो चाहना थियो, थुप्रै थियो, तर पुगेन। पुर्याउन सक्दा रहेनछन् ढुङ्गा मुढाले। किनभने मैले पहिला प्रभु येशूलाई पाए भए केही न केही मेरो केही हुन्थ्यो होला, सुधार हुन्थ्यो होला झैँ लाग्छ अहिले।
हजुर, त्यो बताउन मिल्छ भने तपाईँले बताउन सक्नुहुन्छ केही त्यस्तो अब कुनै कुरा कुनै उद्देश्यको लागि तपाईँले पुज्दै हुनुहुन्थ्यो तर तपाईँले पाउन सक्नु भएन भने होइन, त्यो केही बताउन सक्नुहुन्छ भने होइन, यदि तपाईँले भन्न सक्नुहुन्छ, तर होइन त्यो तपाईँको अब आफ्नो भित्र हृदयमा त्यसलाई तपाईँ राख्नुहुन्छ अथवा त्यो बताउन खालको अब तपाईँलाई चाहिँ मन पर्दैन भने तपाईँले भन्न सक्नुहुन्न, के छ त्यो बताउन मिल्छ आमा?
बताउन अब अहिले त्यही छ, हाम्रो गवाईकैलाई बताऊँ होइन। मलाई प्रभु येशू पाएपछि केही न केही मेरो मन शीतलो छ।
हजुर
मलाई निन्द्रा लाउँथेन, रातभरि निदाउँथिनँ।
हजुर।
काठमाडौँमा हुँदा पनि मलाई निन्द्रा नलाएर 2 बजे उठेर चिया पकाएर अनि राति 3 बजे उठेर बस पार्कमा चिया बेच्न जान्थेँ निन्द्रा नलाएर। अहिले मलाई आनन्दको निन्द्रा लाउने, मन शान्त हुने, हाउभाउ नहुने, मेरो मनमा ताउत नहुने, मलाई एकदम अनुभव शान्ति दिनुभएको छ मलाई येशू प्रभुले। त्यही छ मलाई अब शान्ति नै चाहिएको हो। मलाई शान्ति छ, किनभने मेरो पेट पोल्ने, म किनभने मेरो छोरीको लागि म धेरै तर्पिएर धेरै रुने, धेरै कराउने, पागल जस्तै हुन लागेको थिएँ म।
भनेपछि तपाईँको जीवनमा एक प्रकारको भनौँ न एउटा पीडा होइन, भित्र हृदयमा एउटा अशान्तिको महसुस, शान्ति पाइन्छ कि भन्ने हिसाबले तपाईँले थुप्रै होइन पाठ पूजा गर्नुभयो, देवीता मान्नुभयो, तर पनि त्यसबाट तपाईँले शान्ति पाउनु भएन होइन, पीडा थपिँदै गयो। अनि
अनि फेरि अब गोर्खा मनोकामनामा पुगियो, अब उसमा के अरे केबुल कारमा पनि अब त्यस्तै गरेर मनोकामना पुग्छ भनेर गइयो। तर गर्ने होला कुनै देवी देवताले होइन छ, हाम्रो साँचो परमेश्वर हाम्रो हृदयमा हुनुहुँदो रहेछ। किनभने हाम्रो प्रभुले जुनसुकै बेलामा नि सहायता गर्नुहुन्छ। हाम्रो येशूले हामीलाई धेरै सहायता गर्नुभएको छ, धेरै शान्ति दिनुभएको छ, यो भित्र जलेको मनको आगो निभाउनु भएको छ प्रभुले। मलाई त्यही मलाई शान्ति बाबु। अब पहिले म कति दुःख कष्ट पार्थेँ, मान्छे रोग थिए, म खाना के यत्तिकै खाना पनि हुन्थेन, अब खाए टोइलेटै जानुपर्ने अनि खाना केही पनि नपर्ने त्यस्तो हुन्थ्यो। अहिले मलाई जे खाए पनि भयो, जस्तो खाए पनि प्रभुकै आशिष मेरो यो छ। मलाई सबै थोक ठिक भयो, राम्रो भयो। प्रभु चिनेपछि मैले पहिल्यै प्रभुलाई चिन्थेँ भने म यति रुन पर्थेन होला, किनभने मलाई यति आँसु खर्च गर्न नि पर्थेन होला।
हजुर अहिले जोस खुसी हुनुहुन्छ होइन, प्रभुलाई पाइसकेपछि अगाडि बढिरहनु भएको छ।
ठिकै छु, मलाई चित्त बुझाउनु छु। म बेलुका भयो भने म प्रभुसितै रोएर सुत्छु, बिहान उठेर प्रभुसित रोएर व्यवसायमा आउँछु। प्रभु तपाईँ अगुवाई गरिदिनुहोस्, मेरो कोही छैन अगुवाई हुने, मेरो व्यवसायमा तपाईँ नै अगुवाई हुनुहोस्, मलाई पाउने तपाईँले भन्छु। किनभने
जोस अहिले हजुरसँग चाहिँ अब फ्यामिलीसँगको सम्बन्ध त्यति राम्रो नभए तापनि एक्लै हुनुहुन्छ होइन, एक्लै
छैन एक्लै चाहिँ म 21 वर्षको उमेरमा मलाई आफ्नो पतिले छोड्दा हाल्नुभयो र 21 वर्षको उमेरसम्म उमेरमा म बसेको हो। एउटी छोरी थिएँ, उहाँले पनि अब संसार छोडेर गएँ, किनभने त्यही छोरीको लागि पनि दिनरात तर्पिने रुने, एक्लै कराउने, कति फेरि झुन्डिएर मर्न लाग्ने, मर्न नि सक्ने, मलाई प्रभुले बचाउनु भएको रहेछ भन्ने मलाई थाहा भयो बल्ल।
एउटा प्रभु पाउनु रहेछ, त्यो भएर तपाईँ चाहिँ एउटा यसरी बाटो बढिँदै बढिँदै आज येशूमा अगाडि बढ्दै हुनुहुन्छ।
छैन
अनि तपाईँलाई डोर्याउने कसरी तपाईँ येशूमा डोरिनु भयो त, कसरी येशूमा विश्वास गरेर अगाडि जुड्नु भयो त?
कसरी भने म छिमेकी माथि पसल हुँदाखेरिमा एउटा दिदी हुनुहुन्थ्यो, उहाँ दिदी हुनुहुन्न रहेछ।
हजुर हजुर।
अनि नानी तपाईँ जाऊँ न एक फेरि त्यहाँ मण्डलीमा गएर हामीले एक फेरि गवाही सुनौँ, सबै थोक बुझाऊँ, जाऊँ नानी भन्नुभयो। र त्यहाँबाट गएँ, गएको मलाई त्यही दिनबाटै मलाई मेरो मन अनि त्यहाँबाट यहाँ घरमा आएर मैले सबै मठ मन्दिरहरू झिकेँ, ती फोटा सोटा सबै तिमीहरू के रहेछौ र मलाई आज मैले साँचो परमेश्वर पाउनु रहेछ, आज तिमीहरूले मलाई के गर्यौ र भनेर मैले एकैचोटि आएर मन्दिर सन्दिर सबै झिकेँ। र त्यहाँबाट मैले प्रभुतिरै मेरो मन पनि प्रभुतिरै भयो। प्रभुले मलाई सहायता पनि गर्नुभयो। सहायता अहिलेसम्म मलाई प्रभुले केही कुरामा कमी राख्नुभएको छैन, घटी कमी गराउनु भएको छैन। मैले प्रभु चिनेदेखिबाट मलाई केहीमा कमी गराउनु भएको छैन। हर चिजमा सहायता दिनुभएको छ, हिँड्दा नि सहायता दिनुभएको छ, मलाई बस्दा नि सहायता दिनुभएको छ। रातिमा सुत्दा मेरो साथमा कोही छैन, प्रभु मात्रै हुनुहुन्छ मेरो साथमा। सहायता मलाई प्रभुले सहायता दिनुभएको छ, हर चिजमा सहायता गर्नुभएको छ। सबै दिदीबहिनीलाई यस्तै दुःख पीडा छ भने सबैले प्रभुलाई चिन्नुहोस्। साँचो परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, साँचो परमेश्वरलाई चिन्नुहोस्। म जस्तै दिदीबहिनी पीडित दुखी हुनुहुन्छ भने साँचो परमेश्वर हुनुहुन्छ। धन पैसाले केही नै गर्दो रहेनछ। साँचो परमेश्वरले हामीलाई बाटो डोराउनु भएको छ, सत्यको बाटो डोराउनु भएको छ र हामीले सत्य बाटो नछोडौँ। हर चिज प्रभुकै सहायता छ।
तपाईँलाई जो तपाईँको छिमेकी दिदीले एउटा मण्डलीसँग डोर्याउनु भयो, जुन कुराको तपाईँ खोजी गर्दै हुनुहुन्थ्यो त्यो कुरा तपाईँले पाउनुभयो।
हजुर, म खोजिरहेको थिएँ, म काठमाडौँ हुँदै खोजेको, किनभने म जान गएको यस्तै धर्म होला भनेको, यस्तै हाम्रो जस्तै क्रिस्चियन होला भनेको, उहाँले त्यस्तो
जोडाइमा के गरिन्थ्यो त्यहाँ चाहिँ?
जोडाइमा त्यहाँ चाहिँ अब बस्ने अनि यसरी हात दिने रहेछ। र त्यहाँबाट हामी त्यस्तै 6 महिना जति गएँ म, गएको केहीको अनुभव पाइनँ। र त्यहाँबाट फेरि मैले फेरि अब चुरा पोते सिन्दुर लगाइराख्ने। अनि मलाई फेरि कस्तो भन्नुभयो भने हजुरहरू मन्दिरमा आएर मन्दिरको पूजा टिको लाएर नआउनु, घरमा गएर पूजा गरे गर्नु भनेर भने।
हजुर
यो लुकी छिपीको अब धर्म त मान्ने कुरै हुँदैन नि त।
हो नि, हो हो।
त्यहाँबाट मैले भने अब मन्दिरमा जाँदा टिकै नलाएर जाने अरे पूजाको, अब घर आएर जे पनि गरे हुन्छ भने त अब त यो धर्म त के हो र?
ए
भनेर मैले अब जे होस् म पूजै गर्छु त नि भनेर मैले पूजै गरेँ के।
ए, तपाईँले जोडाइमा त्यसपछि जान छोड्नुभयो होइन?
छोडेँ कि 6 महिनासम्म गएँ, छोडेँ, केहीको अनुभवै पाइनँ कि मैले।
अहिले तपाईँ परमेश्वरमा कसरी अगाडि बढ्दै हुनुहुन्छ त? कस्तो छ अहिलेको जीवन तपाईँको?
मलाई अहिलेको नयाँ जीवन पाएको छु।
नयाँ जीवन महसुस गर्नुभएको छ?
हजुर, नयाँ जीवन महसुस गरेको छु। ऊ बेलामा मैले पाइनँ, खोज्दा पाइनँ कि मैले खोजिनँ है। अहिले मैले पाएँ, मलाई आनन्द जीवन दिनुभएको छ। मलाई अरूभन्दा नि मलाई बेसरी मन ननिदाएर छटपटिने मान्छेलाई अहिले आनन्दको निन्द्रा लाउने, मनमा केही महसुसै हुँदैन के, पिर चिन्ता हुँदैन के।
भनौँ न पहिला त्यो प्रकारको एकदमै गाह्रो अप्ठ्यारो, निन्द्रा नआउने, चिन्तित अवस्थामा हुने, अब विगतका कुराहरूलाई सम्झँदै बसिरहने होइन?
कति गाह्रो अप्ठ्यारो हुन्थ्यो मलाई। हजुर। सबै सम्झाने, अघिका कुराहरू सबै सम्झिने, रुने, रातभरि रोएर रात दिन काट्ने, त्यस्तो गर्थेँ। अहिले प्रभुसित एकछिन रोएँ भने अनि मलाई आनन्द हुन्छ।
अहिले जो एउटा खुसी महसुस गर्नुभएको छ।
हजुर हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, यसरी आफ्नो एउटा गवाही तपाईँले बाँड्नुभयो।
हजुर।
र अब यो भिडियो हेर्दै गर्नुहुने व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ येशू ख्रीष्टको बारेमा?
येशू ख्रीष्टको बारेमा अब सबै दिदीबहिनी दाजुभाइहरू है, सबैले प्रभु चिन्नुहोस्। अब साँचो परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। अब परमेश्वर देखाउनुहोस् भन्नुहोला, देखिनुहुन्न, आफ्नो हृदयमै देखिनुहुन्छ। सबैले दाजुभाइ दिदीबहिनी सबै बालबच्चा लिएर गएर सबै बुढाबुढी सबै दिदी दाजुभाइ दिदीबहिनी सबैले चिन्नुहोस्, चिन्नुभएको होस् परमेश्वर ख्रीष्टलाई। त्यही भन्न चाहन्छु मैले। हामी झुटो संसार नहेरौँ, हामी साँचो संसार हेरौँ, साँचो परमेश्वरलाई चिनौँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
हुन्छ, तपाईँलाई एकदमै धन्यवाद यो एकदमै अमूल्य समय दिनुभएको लागि। परमेश्वरले हामी प्रार्थना गर्छौँ तपाईँको व्यवसायमा, तपाईँको जीवनमा अझ धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँको सम्बन्ध परमेश्वरसँग एकदमै अझ धेरै नजिक, अटुट सम्बन्ध र परमेश्वरको गवाही साक्षी यसरी नै अझै थुप्रै मानिसहरूको माझमा तपाईँले बताउनुहोस् होइन।
हजुर हजुर
र यो यसरी नै यो एउटा आशिष मानिसले सुन्नुहोस् भनेर हामी यही नै तपाईँलाई चाहिँ प्रार्थना गर्न चाहन्छौँ।
हजुर हजुर।
धन्यवाद तपाईँको समयको लागि। हस्, जय मसीह है।
जय मसीह।